परमेश्वरको योजना चाहिँ कहिले पनि तपाईँको जीवनमा रोग ल्याउनु होइन। परमेश्वरको योजना कहिले पनि तपाईँलाई निराश पार्नु होइन। परमेश्वरको योजना कहिले पनि तपाईँलाई दुखी तुल्याउनु होइन। परमेश्वरको योजना एउटा मात्रै छ, एनी टाइम तपाईँको जीवनमा परिवारमा शान्ति ल्याउनु चाहिँ परमेश्वरको योजना हो। परमेश्वरको योजना, परमेश्वरको भिजन र उहाँको बोलावट हामीले चाहिँ बुझ्नुपर्छ। यो अहिलेको यो जेनेरेसनमा, अहिलेको यो कन्डिसनमा पृथ्वीभरि संसारभरि परमेश्वरको काम गर्ने असल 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 गोठालाहरूको चाहिँ यति धेरै खाँचो परिराखेको अवस्था हामीले देखिराखेका छौँ। र यो अहिलेको कन्डिसनमा, यो माहौलमा परमेश्वरको नजिकतामा डोर्याउने एउटा असल गोठालो चाहिँ परमेश्वरले खोजिराख्नु भएको छ। र परमेश्वरले अब तपाईँ अनि म भित्रबाट, अबको यो पुस्ताबाट, यो न्यू जेनेरेसनबाट तपाईँ अनि मबाट चाहिँ परमेश्वरले आफूसँग नजिकतामा आउने, उहाँसँग जोडिने व्यक्तिलाई खोज्दै हुनुहुन्छ। र यतिखेर तपाईँ अनि मेरो सम्बन्ध चाहिँ कुनै संसारको कुरासँग नभएर संसारको धन सम्पत्ति, संसारको मान सम्मान, संसारको रुपैयाँ पैसा, संसारको माया प्रेमसँग नभएर तपाईँ अनि मेरो सम्बन्ध चाहिँ अब ख्रीष्टसँग चाहिँ हुनु चाहिँ आवश्यक छ। त्यसै कारण परमेश्वरले हामीलाई यो कुरा यहाँनिर बोलेको छ। हामी मत्तीको पुस्तकमा हेऱ्यौँ भनेदेखिलाई मत्ती 9:38 पदमा यसो लेखेको छ, यस फसल प्रशस्त छ तर खेतलाहरू थोरै छन्। परमेश्वरको वचनले के भन्दै हुनुहुन्छ आज यहाँ येशू ख्रीष्टले? फसल त धेरै छ यो दुनियाँमा, यो संसारमा परमेश्वरले थुप्रो मानिसहरूलाई सृष्टि गर्नु भएको छ र तर त्यो उहाँलाई बनाइएको त्यो मानिसहरूलाई चाहिँ उहाँले गरेको सृष्टिलाई चाहिँ एउटा उहाँसँग नजिकतामा ल्याउने, उहाँको भण्डारमा ल्याउने मानिसहरूलाई चाहिँ उहाँले खोज्दै हुनुहुन्छ। खेतालाहरूलाई चाहिँ उहाँले खोज्दै हुनुहुन्छ। प्रिय, असल खेतालो जो चाहिँ उहाँलाई चाहिँ इमान्दारीमा काम गर्ने असल खेतालाहरूलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। यदि तपाईँ चाहिँ परमेश्वरको काम गर्न चाहनुहुन्छ भनेदेखिलाई अब तपाईँ तयारी हुनुहोस्। परमेश्वरले तपाईँलाई बनाउँदै हुनुहुन्छ। जुन व्यक्तिले प्रभु म तपाईँभित्र बनिन चाहन्छु, प्रभु म तपाईँभित्र अब जिउन चाहन्छु, प्रभु म तपाईँभित्र अब केही कुरा गर्न चाहन्छु, प्रभु म अब तपाईँको कामहरू गर्न चाहन्छु, जुन व्यक्तिले भन्दैछ अबको दिनहरूमा त्यो व्यक्तिलाई बनाउने जिम्मा चाहिँ पवित्र आत्माले लिइसक्नु भएको छ। प्रियहरू, उहाँले भन्नुभएको छ फसल प्रशस्त छ तर खेतलाहरू थोरै छ। साँच्चै नै प्रियहरू, यो पुस्तालाई नेतृत्व गर्ने, यो पुस्तालाई ह्यान्डलिङ गरेर उहाँको जातिलाई असल मार्गमा डोर्याउने, उहाँको वचनहरू प्रचार गरेर उहाँले दिएको ज्ञानलाई बोलेर जब मानिसहरूको बिचमा बोल्ने व्यक्तिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। किनकि साँच्चै नै यसकारण फसलका प्रभुलाई प्रार्थना गर, उहाँले आफ्नो फसलमा खेतलाहरू पठाइदिउन्। त्यसै कारण अब तपाईँ अनि म चाहिँ नयाँ खेतलाहरू, नयाँ गोठालाहरूको निम्ति तपाईँ अनि मैले प्रार्थना गरौँ। थुप्रो दुःखमा, थुप्रो कष्टमा, थुप्रो समस्याहरूमा परिराखेका थुप्रो गोठालाहरू छ, खेतलाहरू छ। त्यो खेतलाहरूलाई हामीले चाहिँ प्रभु तपाईँले अब यो खेतलाहरू सही तरिकाले जुटाउनुहोस् भनिकन प्रार्थना गरौँ। प्रभु जुटाउने परमप्रभु हुनुहुन्छ। हामीले नदेखेको कुरालाई प्रभु प्रुफ गरेर देखाउनुहुन्छ। तपाईँ अनि मैले कहिल्यै पनि नसुनेको कुरालाई परमेश्वरले सुनाउन सक्नुहुन्छ। तपाईँ अनि मैले कहिल्यै पनि देखेका छैनौँ, तर हामीभित्र त्यो एउटा आशा छ, साँच्चै नै परमप्रभुमा पक्कै पनि केही न केही कुरा लुकेर बसेको छ। प्रियहरू, आज हामी एउटा कुरा हेरौँ। समुद्रमा थुप्रो हजारौँ हजार अनलिमिटेड, त्यहाँ गन्नै नसकिने भन्नै नसकिने पानीहरू हुन्छ है। तर त्यो पानी कति छ, त्यहाँनिर कति हजार लिटर पानी छ भनेर हामी भन्न सक्दैनौँ प्रियहरू। त्यसै कारण हाम्रो ख्रीष्ट त्यो परमेश्वर हुनुहुन्छ जुन चाहिँ समुद्रको पानीभन्दा बेसी उहाँसँग थुप्रो आशिषहरू लुकेर बसेको छ, थुप्रो अनुग्रहको कुराहरू, थुप्रो छुटकाराको कुराहरू, थुप्रो चङ्गाईको कुराहरू, थुप्रो उद्धारको कुराहरू, थुप्रो मुक्तिको कुराहरू, थुप्रो स्वतन्त्रका कुराहरू हाम्रो परमेश्वरसँग छ। जसरी यो पृथ्वीभित्र थुप्रो परमेश्वरले थुप्रो खानेहरू, थुप्रो पदार्थहरू, थुप्रो थुप्रो कुराहरू परमेश्वरले राखेको कुरा हामीलाई थाहा छ। मेरो परमेश्वर अनि तपाईँको परमेश्वर अनि हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ।
उहाँभित्र सबै कुरा चाहिँ छ प्रियहरू। तपाईँ अनि मैले चाहिँ खोज्नु नजानेको मात्रै हो। अनि परमेश्वरको वचनले भन्छ, खोज त तिमीले भेटाउनेछौ, माग त तिमीले पाउनेछौ, घचघच्याउ त तिम्रो निम्ति उघारिनेछ। साँच्ची नै अबको यो पुस्तामा अब अनि तपाईँ अनि मैले चाहिँ परमेश्वरभित्र भएको कुरालाई यदि खोज्दैछौँ भने प्रियहरू, तपाईँ अनि मैले अवश्य त्यो कुरालाई पाउँदैछौँ। किनकि परमेश्वरसँग त्यो कुरा लुकेर बसेको छ, परमेश्वरभित्र त्यो शक्ति लुकेर बसेको छ। यदि कसैले चाहिँ परमेश्वरको शक्तिलाई पाउने इच्छा गर्छ भने, भेट्ने इच्छा गर्छ भने, उहाँसँग रिलेसनसिप गर्ने एउटा सम्बन्ध विस्तार गर्ने एउटा उसले बाटो खोज्छ भने त्यो व्यक्तिले परमेश्वरलाई भेट्नेछ। तपाईँ निराश हुनुहुन्छ भनेदेखिलाई तपाईँ निराश नहुनुहोस्। तपाईँ चिन्ता गर्नुहुन्छ भने तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँ पीडाले ग्रस्त हुनुभएको छ भने तपाईँ चिन्ता नगर्नुहोस्। परमेश्वरसँग सबै कुराको समाधानहरू लुकेर बसेको छ। परमेश्वरसँग त्यो सम्बन्ध राख्ने हामी निर्णय गरौँ आजको दिनबाट। तपाईँ रोगी हुनुहुन्छ भने तपाईँ अबदेखि परमेश्वरसँग सम्बन्ध राख्नुहोस्। हाम्रो परमेश्वर निरोगी परमेश्वर हुनुहुन्छ। हाम्रो बुबा चाहिँ निरोगी हुनुहुन्छ। हाम्रो असल बुबा चाहिँ निरोगी हुनुहुन्छ। त्यसै कारण हाम्रो सम्बन्ध चाहिँ हाम्रो बुबासँग राखौँ। हाम्रो बुबा चाहिँ अनगिन्ती प्रशस्त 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 मात्रामा भएको परमेश्वर हुनुहुन्छ। हाम्रो बुबासँग सबै कुरा सम्भव छ। आजदेखि हाम्रो बुबालाई खोजौँ, हाम्रो बुबालाई खोजौँ। हाम्रो बुबासँग सबै कुरा छ। तपाईँ अनि म उहाँको छोराछोरी हो भने, तपाईँ अनि म चाहिँ उहाँको छोराछोरी हो भने आजको दिन तपाईँ अनि मैले खोजौँ। साँच्ची नै जतिखेर तपाईँ म भित्र उहाँको त्यो कृपा, उहाँको त्यो प्रेम बग्न थाल्छ प्रियहरू, अनि तपाईँ अनि म चाहिँ अब नयाँ ढङ्गले चाहिँ जिउन सुरु गर्नुपर्छ। यो पुस्तालाई परमेश्वरले नयाँ गोठालोहरू गिफ्ट गर्न चाहनुहुन्छ। यो पुस्तालाई परमेश्वरले नयाँ कुरा दिन चाहनुहुन्छ। प्रियहरू, साँच्ची नै अबको यो छोटो समयमा तपाईँ अनि मैले चाहिँ असल गोठालाहरूको निम्ति प्रार्थना गर्ने समय हो। साँच्चै नै परमेश्वरले के कुरा भन्नुभएको छ? जुन व्यक्तिले ममा विश्वास गर्छ अनि त्यसले चाहिँ मैले जस्तै काम पनि गर्नेछ भनिकन भन्नुभएको छ। आज तपाईँ अनि मेरो आशा, तपाईँ अनि मेरो भरोसा, तपाईँ अनि मेरो चाहिँ एउटा सम्बन्ध चाहिँ कोसँग छ प्रियहरू? तपाईँ प्रार्थना गर्न जान्नुहुन्न भनेदेखिलाई आजको दिनबाट घुँडामा टेक्नुहोस् अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ, परमेश्वर तपाईँसँग बात गर्न चाहनुहुन्छ। परमेश्वर जहिले पनि ठुलो पढे लेखेको मान्छे, धनी मान्छे, सुन्दर मान्छेसँग मात्र होइन, परमेश्वर चाहिँ केही नजान्ने, केही थाहा नपाएको एकदमै सिम्पल साधारण व्यक्तिसँग परमेश्वर बोल्नुहुन्छ। किनकि परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न। परमेश्वरले कहिले पनि बाहिरी एउटा देखिने कुरा चाहिँ परमेश्वरले कहिले पनि देख्नुहुन्न। परमेश्वरले अदृश्य कुरालाई चाहिँ परमेश्वरले चाहिँ चलाउन थाल्नुहुन्छ। तपाईँ र म चाहिँ यदि तपाईँ चाहिँ परमेश्वरसँग सम्बन्ध राख्न चाहनुहुन्छ भने आजदेखि घुँडामा घन्टौँ घन्टा परमेश्वरसँग समय बिताउन थाल्नुहोस्। जब तपाईँको सम्बन्ध परमेश्वरसँग जोडिन्छ अनि त्यो दिनदेखि तपाईँ चाहिँ प्रभुमा बलियो हुन थाल्नुहुन्छ। एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो अनि प्रियहरू, एकजना मजाको एउटा ठुलो क्रुसेड हुँदै थियो अनि एउटा स्पिकर हुनुहुन्थ्यो। अनि स्पिकरले चाहिँ मजाले एउटा राम्रो एउटा मण्डलीमा चाहिँ वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि पछाडि सब थुप्रो सेवकहरूको बिचमा उहाँले वचन बोल्दै हुनुहुन्थ्यो। अनि पछाडि एकजना सानो 3 वर्षको नानीलाई परमेश्वरले चलाउनु भयो। अनि वचन प्रचार गर्दै गरेको व्यक्तिलाई चाहिँ व्यक्तिको भित्र चाहिँ सुर्ती हालेर चाहिँ उसले चाहिँ वचन प्रचार गरिराखेको कुरा परमेश्वरले देखाउनु भयो। अनि त्यो नानी जब पछाडि बसिराखेको नानी जुरुक्क उठ्छ, 3 वर्षको नानी, अनि भन्छ, पहिले तपाईँले आफ्नो मुखबाटको त्यो सुर्ती निकालेर फ्याल्नुहोस् अनि मात्रै तपाईँले वचन प्रचार गर्नुहोस्। प्रियहरू, अनि जब त्यो नानीले त्यहाँनिर त्यो कुरा बोल्न थाल्छ अनि त्यहाँनिर माहौलै परिवर्तन गरिदिन्छ। साँच्ची नै यदि तपाईँ अनि मैले चाहिँ आज निराशा भएका छौँ भने, हामीसँग प्रभु बोल्नुहुन्न, हामीले परमेश्वरलाई देखेका छैनौँ भनेर तपाईँ निराश हुनुभएको छ भने होइन प्रियहरू, तपाईँ चाहिँ आजैदेखि पश्चाताप गर्नुहोस्। एउटा सानो नानी जस्तै भएर जिउन थाल्नुहोस्। इमान्दारी, तपाईँको सत्यता, तपाईँको झुकाव एउटा नानीको जस्तै जब हुन थाल्छ नि प्रियहरू, अनि तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ। अगाडि थुप्रो व्यक्तिहरू थियो, पास्टरहरू थियो, प्रचारकहरू थियो, शिक्षकहरू हुनुहुन्थ्यो, थुप्रो अनि प्रेरितहरू पनि हुनुहुन्थ्यो, अनि अगमवक्ताहरू पनि हुनुहुन्थ्यो अगाडि। तर एउटा सानो नानीको ओठबाट परमेश्वरले भन्नुभयो, अनि स्पिकरले चाहिँ अनि मुखको सुर्ती अनि फ्याल्छ, अनि आफ्नो वचनलाई चाहिँ त्यहीँनिर सकेर चाहिँ स्पिकर चाहिँ बाहिर निस्किन्छ प्रियहरू। अनि लुकेको कुरालाई, अन्धकारको कुरालाई चाहिँ जब अन्धकारमा जब ज्योति आउँछ, अनि ज्योतिले चाहिँ सबै लुकेका कुरालाई चाहिँ प्रकाशमा ल्याउने काम गर्छ। तपाईँ अनि म चाहिँ त्यो ज्योति हो। संसारमा थुप्रो कुराहरू अन्धकारमा प्रियहरू, त्यसै कारण तपाईँ अनि मेरो सम्बन्ध यदि परमेश्वरसँग छ भनेदेखिलाई परमेश्वरले कहिले पनि व्यक्तिलाई हेर्नुहुन्न, परमेश्वरले तपाईँभित्र भएको ईश्वरीय गुणलाई चाहिँ हेर्नुहुन्छ। त्यसैले आज अनि तपाईँ अबको यो कन्डिसनमा, यो समयमा चाहिँ तपाईँ अनि म चाहिँ तयारी हुनुपर्ने एउटा समय चाहिँ आएको छ प्रियहरू। अब थुप्रो जग्गाहरूमा परमेश्वरले भन्नुभएको छ, के अरे वचनको अभाव हुने कुराहरू, थुप्रो कुराहरू हामी सुन्छौँ, अन्त्यका दिनको चिन्हहरू हामी जान्दछौँ। अब अन्त्य चाहिँ नजिकै छ प्रियहरू। लाग्ला अझै केही वर्ष लाग्ला, अझै 30, 40, 50 वर्ष लाग्ला उहाँको इच्छा अनुसार। तर प्रियहरू, त्यो कुराको लागि आजैदेखि हामी तयारी रहौँ प्रियहरू। यदि हामी तयारी रहेनौँ भने, यदि हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग छैन भने, हामी चाहिँ त्यतिखेर रोएर पछुताएर हुने अरू केही पनि छैन प्रियहरू। साँच्चै नै परमेश्वरको वचनले भन्नुहुन्छ सबै कुराको लागि समय छ है। उपदेशक 3:1 हामी पढ्दै जाँदाखेरि हरेक कुराको लागि परमेश्वरले समय बनाउनु भएको छ। त्यो समयभित्र हामी चाहिँ बनिनु आवश्यक छ। यो समय चाहिँ तयार हुने समय हो। यो समय चाहिँ चुप लाग्ने समय होइन। यो समय चाहिँ उहाँको महिमाभित्र चाहिँ लुकेका कुराहरूलाई चाहिँ प्रकाशहरूमा देख्ने कुराहरू, खोल्ने कुराहरू, प्रार्थनामा समय बिताउने कुराहरू अहिले चाहिँ यो समयभित्र चाहिँ हामी अनि तपाईँ अनि मैले चाहिँ तयारी हुनुपर्ने, तयारी गर्नुपर्ने, मण्डलीलाई, सिङ्गो मण्डलीलाई तयार गर्नुपर्ने, हाम्रो समाजलाई तयार गर्नुपर्ने, हाम्रो राष्ट्रलाई तयार गर्नुपर्ने जिम्मेवारी चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। प्रेरित 1:8 पदले भन्छ, जब तिमीहरूले पवित्र आत्मा पाउनेछ है, जब तिमीहरूमा चाहिँ पवित्र आत्मा आउनुहुनेछ अनि तिमीहरूले चाहिँ शक्ति पाउनेछ। जतिखेर तपाईँ अनि म चाहिँ त्यो पवित्र आत्माको निम्ति तयारी हुन्छौँ, त्यतिखेर पवित्र आत्मा तपाईँभित्र स्वात्तै तपाईँभित्र चाहिँ त्यो पवित्र आत्मा आउनुहुन्छ। अनि तपाईँभित्र पवित्र आत्मा आउँदै गर्दा अनि तपाईँले चाहिँ शक्ति पाउनुहुन्छ। अनि तपाईँ चाहिँ हर यो सामरिया, यहूदिया, सामरिया है, यरूशलेम, यहूदिया, सामरिया र पृथ्वीको पन्छेउसम्म चाहिँ उहाँको साक्षी बनेर चाहिँ तपाईँ काम गर्नुहुन्छ। साक्षीले त्यो काम गर्छ, येशू ख्रीष्टमा पवित्र आत्माभित्र लुकेको कुरालाई देखाउने चाहिँ काम तपाईँ गर्नुहुन्छ। आमेन। किनकि परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ। साक्षीको काम चाहिँ हो परमेश्वरले, परमेश्वरमा उद्धार छ, परमेश्वरमा चङ्गाई छ, परमेश्वरमा छुटकारा छ। यति मात्रै होइन, परमेश्वरमा उद्धार र मुक्ति छ भन्ने कुराको प्रमाण चाहिँ तपाईँले हरेक ठाउँमा भन्न सक्नुहुन्छ। यदि तपाईँभित्र पवित्र आत्मा नै आउनु भएन भने तपाईँ बोल्न सक्नुहुन्न। हामी थुप्रै येशूको चेलाहरूलाई हेर्छौँ, जतिखेर उनीहरूमा पवित्र आत्मा आउनुभयो अनि त्यो दिनदेखि उनीहरू ढुक्क भएर मानिसहरूको सभामा चाहिँ बोल्न सकेका छन्। जब पवित्र आत्माले उनीहरू भरिए, जब प्रेरित 2 हामी पढ्दै गर्दा जब उनीहरू पवित्र आत्माले भरिए अनि चुप लागेन, यहुदीहरूको बीचमा शासकहरूको अगाडि चाहिँ उनीहरू जब ढुक्कसँग बोल्न थाले प्रियहरू, जब उनीहरू बोल्दै गर्दा ठुल्ठुला चिन्हहरू परमेश्वरले देखाउनु भयो अनि त्यो चाहिँ परमेश्वरले साक्षीको रूपमा काम गरिराख्नु भएको थियो। अबको यो समयमा तपाईँ अनि मलाई चाहिँ परमेश्वरले आफ्नो साक्षीको लागि चाहिँ तयार बनाउँदै हुनुहुन्छ। प्रियहरू, तपाईँ अनि म चाहिँ अब तयार हुने समय भएको छ। तपाईँ अनि म चाहिँ अब बनिने समय भएको छ। परमेश्वरले तपाईँ अनि मलाई चाहिँ आफ्नो कामको निम्ति बनाउन चाहनुहुन्छ। अब तपाईँ अनि मैले चाहिँ आफ्नो जीवन येशूको अगाडि सुम्पौँ। तपाईँले सबै कुरा छोड्नु पर्दैन परमेश्वरको काम गर्न। तपाईँ जुन जग्गामा हुनुहुन्छ त्यो जग्गाबाट तपाईँले परमेश्वरको काम गर्न सक्नुहुन्छ प्रियहरू। चाहे तपाईँ देशमा, चाहे तपाईँ विदेशमा, चाहे तपाईँ आफ्नो ड्युटीमा, जुन जग्गामा तपाईँ हुनुहुन्छ त्यो जग्गाबाट तपाईँले परमेश्वरको काम गर्न अब सुरु गर्नुपर्छ प्रियहरू। त्यसै कारण अब चाहिँ तयार हुने समय छ।
परमेश्वरको पवित्र आत्मा तपाईँ भित्र आउनु आवश्यक छ। पवित्र आत्मा जबसम्म तपाईँ चाहिँ पवित्र आत्मा तपाईँ अनि मैले पाउन सक्दैनौँ, पाउँदैनौँ, अनि हामी चाहिँ परमेश्वरको काम गर्नमा हामी धेरै कुरामा हामी डराउँछौँ, धेरै कुरा रोक्छ। जब पवित्र आत्मा तपाईँ अनि म भित्र आउनुहुन्छ, सबै कुराहरू खोलिन थाल्छ, सबै बन्धनहरू तोडिन थाल्छ, सबै दुष्टका योजनाहरू, त्यसका तमसुकहरू, त्यसका रणनीतिहरू त्यतिखेर पवित्र आत्माको आगोले टुक्रा टुक्रा बनाउने काम गर्छ। त्यसै कारण फर्स्ट प्राथमिकता चाहिँ हामी परमेश्वरलाई दिनेछौँ। परमेश्वर बिना तपाईँको जीवन के छ त प्रियहरू? तपाईँ अनि म चाहिँ परमेश्वर बिना एक्लो छौँ, परमेश्वर बिना शून्य छौँ, परमेश्वर बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले यदि तपाईँ एउटा असल र तपाईँको जीवनमा चाहिँ आशिष पाएको हेर्न चाहनुहुन्छ भने परमेश्वरलाई समय दिनुहोस्। उहाँको सम्बन्धमा, उहाँको योजनामा, उहाँको इच्छामा तपाईँ जिउन थाल्नुहोस्। आफ्नो इच्छा होइन, परमेश्वरको इच्छा चाहिँ तपाईँले स्वीकार गर्नुहोस्। आफ्नो योजना होइन, परमेश्वरको योजना तपाईँको जीवनमा चाहिँ उहाँले पुरा गर्नुहुन्छ। परमेश्वरको योजना चाहिँ कहिले पनि तपाईँको जीवनमा रोग ल्याउनु होइन। परमेश्वरको योजना कहिले पनि तपाईँलाई निराश पार्नु होइन। परमेश्वरको योजना कहिले पनि तपाईँलाई दुखी तुल्याउनु होइन। परमेश्वरको योजना एउटा मात्रै छ, एनी टाइम तपाईँको जीवनमा परिवारमा शान्ति ल्याउनु चाहिँ परमेश्वरको योजना। त्यसैले तपाईँ अनि म चाहिँ यदि हाम्रो परिवारमा, हाम्रो आफन्तमा, हाम्रो राष्ट्रमा, हाम्रो मण्डलीमा, हाम्रो स्वयं व्यक्तिगत जीवनमा त्यो शान्तिलाई पाउन चाहनुहुन्छ भने प्रियहरू, अनि त्यो शान्ति चाहिँ येशूसँग मात्रै छ। संसारको कुनै कुरामा शान्ति छैन, त्यो शान्ति येशूमा मात्रै छ। जुन व्यक्तिले येशूसँग जस्तै गरेर जीवन जिउन थाल्छ, जुन व्यक्तिले येशूलाई हेरेर जीवन जिउन थाल्छ, त्यो व्यक्तिको जीवनमा मात्रै शान्ति छ। प्रियहरू, तपाईँ साइकल चढ्नुहुन्छ, तपाईँलाई बाइक चढ्ने मन लाग्छ, बाइक चढ्नुहुन्छ, तपाईँलाई कार चढ्ने मन लाग्छ, तपाईँ कार चढ्नुहुन्छ, तपाईँलाई अनि त्यसपछि ठुलो ठुलो BMW car चढ्नु मनपर्छ, अनि BMWबाट तपाईँलाई हेलिकप्टरमा चढ्नु मनपर्छ। प्रियहरू, तपाईँको इच्छा र अभिलाषाहरू बढ्दै जान्छ। दिनौँ तपाईँलाई चाहिँ विभिन्न किसिमका कुराले चिन्ता अनि फिक्री हुन थाल्छ। तपाईँ चाहिँ येशूलाई हेरेर जिउन थाल्नुहुन्छ भने तपाईँको जीवनमा कहिले पनि अशान्ति हुँदैन। त्यसैले जब एकअर्कालाई हेर्न थाल्नुहुन्छ, अरूको जीवनसँग तपाईँ आफ्नो जीवन दाँच्नुहुन्छ, तपाईँको जीवनमा चाहिँ तपाईँको परिवारमा अशान्ति हुन्छ। कहिले पनि अरूसँग आफ्नो जीवन नदाँच्नुहोस्, आफ्नो परमेश्वरलाई हेर्नुहोस् अनि परमेश्वरले देखाएको कुरामा चाहिँ तपाईँ जिउनुहोस् अनि परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुनेछ। पक्कै पनि परमेश्वरले साँच्ची नै जसरी हावालाई हामी देख्दैनौँ, जसरी एउटा हावा चलिराखेको छ, अहिले पनि हावा चलिराखेको छ, तर हामी देख्न सकेका छैनौँ, तर त्यो हावाले हामीलाई जीवित पारिराखेको छ। परमेश्वरको शक्ति पनि त्यस्तै छ प्रियहरू, परमेश्वरको प्रेम पनि त्यस्तै छ प्रियहरू, देखिँदैन तर भित्रभित्र काम गरिराखेको छ। यो घडीको भित्रको सेल हामी देख्न सक्दैनौँ, तर यो सेलको कारणले गर्दा, यो ब्याट्रीको कारणले गर्दा यो बाहिरको सुईलाई नचाहिराखेको छ, तर देख्न चाहिँ देखेको छैन। त्यसै कारण प्रियहरू, पवित्र आत्मा हाम्रो आँखाको अगाडि देखिनुहुन्न, तर उहाँले भित्र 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 तपाईँ अनि मलाई चाहिँ बनाउने काम गर्दै हुनुहुन्छ। तपाईँ अनि मलाई चाहिँ समस्याहरूबाट, सङ्कटबाट छुटकारा गर्ने काम गर्दै हुनुहुन्छ। यदि तपाईँ पवित्र आत्मालाई आफ्नो जीवनमा मौका दिँदै हुनुहुन्छ भने तपाईँ तयार हुनुहोस्। एउटा नम्र, असल, इमान्दार, सबै कुरामा इमान्दारिता, सबै कुरामा पवित्र।